के अरे? रोक है, डबल स्ट्यान्ड राख के लोड भएको बेलामा, न त ल्याम्मै जान्छ कि। यतापट्टि सिङ्गल स्ट्यान्ड त झालाम झुरुम जान्छ। हात दुखेछ क्या?
यो दुईटा निस्किरहेको के ब्रेक र त्यसको
त्यस्तो लाग्यो मलाई। हेर त अहिले मेरो मुला हात।
रुकुमकोट पनि यही बाटो जाँदो रहेछ नि।
रुकुमकोट हुँदै रुकुमकोट नपुग्दै माथि टकसेरा गाउँ, काँक्री लुगुम भन्ने गाउँ पनि यहीँ छ। चिसो रहेछ यार, सोचेको भन्दा चिसो छ नि है।
बरफ छ, यहाँ त माइनस नै हुन्छ होला रात।
मैले तिमीलाई भन्दै त के अरे नि, मैले ग्लोभ्स लिएको है लिएको भनेको। ओह दाइ त झोली चिम्टा लिएर आएर बटौलीको दाइ चाहिँ माथि फ्यामिली लिएर आएर छन्। कुन गाडी ल्याएको छन्? ऊ त्यो गाडी ल्याएको छन्, ट्याक्सी ल्याएको छन् बुढोले, ऊ त्यो कार ल्याएको छन् कि।
हजुर
त्यो पनि राम्रो हो क्या फ्यामिलीलाई लिएर। मैले त बुढीलाई लिएर आउँछु भनेर आएको थिएँ, बुढीको छुट्टी नै मिलेन कि। म के हो यहाँ आएर म चाहिँ सास स्या स्या भएको हो क्या मेरो। ऊ यहाँबाट माथि टावर छ एउटा, टावरको उतातिर लेक पनि छ एउटा सानो पोखरी जस्तो।
हजुर,
यहाँबाट माथि पोखरी
त्यहाँ हिँड्दै जाने होला माथि,
हिँड्दै जाने हो। यहाँबाट अब मलाई चाहिँ 1 घन्टा 1.5 घन्टा, तिमीलाई चाहिँ 45 मिनट।
बिस्तारै जाने हो।
फेरि एक्लै त म आउँदैन, माथि थान जङ्गल जङ्गल छ, अलिअलि डर डर लाग्ने जस्तो टाइपको छ कि यहाँको। यहाँ चाहिँ लगभग यो ठाउँमा चाहिँ नेपालको जति पनि नम्बर 1 भ्लगरहरू छ नि, तिनीहरू सबै डुलिसकेको छ कि यो ठाउँ, सब स्टिकर टाँसेर गएको छ कि त्यहाँबाट।
हजुर
तर यो तिम्रो ब्याग त कडा रहेछ, कहाँ ल्याऊ? इन्डियाबाट हो?
हजुर,
कति पर्यो यसलाई?
यसलाई 5000 पऱ्यो।
आइसी राम्रो रहेछ।
हजुर
मैले त त्यो तिम्रो यो झोला राखिसकेपछि यसको माथि कसरी राख्न मिल्छ भन्ने भइरहेको कि। यो त मल्टिपर्पज जस्तो टाइपको रहेछ कि, एकचोटि राख्यो त्यसमा चाहिँ फेरि राख्न मिल्ने।
हजुर, अग्लो हुन्छ कि यसो।
कमै रहेछ है हिउँहरू, नत्र भने त यहाँ त हिजो त कडा मान्छेहरू थियो नि। माथि माथि डाँडाको सुकिसकेको छ, उता अफरोड गरेर बाइक चलाएर उता माथि डाँडामा जाने चौरी पुगिसक्यो। बुटोलबाट आएको। हजुर नमस्ते, आरामै हुनुहुन्छ? अघि दाइले बुकिङ गरिदिनु भएको छ कि होइन? कता? यहाँ त अँधेर, पहिला पनि आएर हामी यहीँ बसेको कि रातभरि। बिहान बिहान 6:30 बजेको समय यस्तो किसिमको चुल्हाहरूमा यो चुलो यो अघिना बिहान बिहान सर बस्दैछौँ। लगभग 11:30 बजीतिर हिजो राति हामी सुतेको थियो, त्यही भएर प्रकाश भाइ सुत्दैछन्। म चाहिँ बिहान अलि छिटो निन्द्रा खुल्यो, त्यही भएर यसो आगो ताप्न भनेर बसेको छु। यो चाहिँ हाम्रो 24 घन्टावाला चाहिँ सर र तलपट्टिबाट आगोको तापहरू आउँछ। यो चाहिँ बिचमा भयो, माथिको यो भाग चाहिँ सुकुटी सुकुटीहरू बनाउने। यतापट्टि साइडमा चाहिँ हजुरहरूले काउन्टरहरू देख्न सक्नुहुन्छ। यो साइडबाट यसो यतातिर गयो भने बसेर खाने ठाउँहरू, यतातिर सुत्ने कोठाहरू छ है। कोठाहरू पनि के कस्तो छ म देखाउने छु। रुमको जस्ट 500, अब नपुगेको खण्डमा यहीँ बस्न मिल्ने अवस्थाहरू चाहिँ छ है। Hello, good morning from Rukum, पूर्वी रुकुम पाती हाल्नेबाट। यो पाती हाल्नेको पुरानो नाम पनि छ अरे भनेर हिजो दाईहरूसित, यहीँको दाईहरूसित भलाकुसारी हुने बेलामा भन्दै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ पछि गर्दै गरौँला। ओके, बाहिर अब एकैछिन पनि उभिन सक्ने अवस्था चाहिँ छैन। अब चाहिँ भित्र जाने कोसिस गरिन्छ। यहाँ हिजो दाइले पाल्नु भएको भोटे कुकुर पनि रहेछ कि, यस्तो राम्रो छ। त्यो चाहिँ अहिले म तपाईँहरूलाई देखाउँछु। नेक्स्ट लेभलको होइन, क्युटनेस आमा छोरा रहेछ। ओ यहाँनिर छ। हुनुहुन्छ। हिजो आएर बसेको हाम्रो स्टे चाहिँ यही ठाउँमा हो। यहाँ चाहिँ दुईवटा होटलहरू तपाईँहरू देख्न सक्नुहुन्छ, तिलाचन माउन्टेन होटल र यतापट्टि छ बागलुङ रोल्पा रुकुम मिलन होटल भनेर। सर र यो होटलमा चाहिँ हाम्रो बासा बसाइ थियो। अब रातभरि आगोको सिस्टमहरू पछाडि ब्याकग्राउन्डमा तपाईँ हिउँ पनि देख्न सक्नुहुन्छ। एकदमै मेरो बाइक चाहिँ त्यहाँ छ, यता भाइको बाइक। बिहान बिहान यसको गति र मति हेरौँ न, यस्तो छ। यो राति जमेर पग्लिएर टिनहरूमा अब देख्न सक्छु। माथिपट्टि चाहिँ त्यो डाँडा चाहिँ बोकी जाने माथि होइन, चौरी बोकी जाने यो डाँडा हुँदै हुँदै मास्तिर छ। अब बाटो अफरोड त अफरोड छ, कतिको छ त्यो मलाई थाहा छैन, त्यहाँ गएको भए मलाई थाहा हुन्थ्यो। यो साइडमा पछाडि पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, राम्रो भ्यू छ ठाउँ। यो चाहिँ रुकुम र बागलुङको सीमामा परेको कारणले गर्दा एकदमै राम्रो छ। भ्यूहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अरू मोटरसाइकलहरू पनि आएर चाहिँ राप्तीतिरबाट सायद यही उसको लागि आएको हो कि जस्तो पनि लाग्यो। हामी हिजो साँझ आएको चाहिँ त्यो बाटो, यही बाटो हुँदै हामी आइएको थियो। 1-2 साल अगाडि चाहिँ यहाँ सोचेको भन्दा बेसी हिउँको अवस्था थियो होइन, हिउँ परिरहेको थियो। अहिले चाहिँ अलिक कम कमै छ भनौँ न। हो, यो साइडमा माथि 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 चाहिँ तिलाचन दह भन्ने माथि छ। आज चाहिँ बिहान बिहान हामी उतातिर लाग्छौँ होला। त्यसपछि हामी चाहिँ धेरै ढिला नगरिकन स्याटसुट ट्याकटुक रेडी भएर अर्को साइडतर्फ लाग्नेछौँ। भोटे कुकुर दाईको खै बच्चा, खै बच्चा छ, हेर्दा पनि डर लाग्ने छ। ए यो रातिको पानी यहाँबाट बाहिर यो छतबाट तल चुहिने, यहाँ जमिरहेछ, जमेर अगाडि गएको छ। यो चाहिँ रह्यो हामी राति बासा बसाइ गरेको ठाउँ। अब हेरौँ। नमस्ते सम्पूर्णमा। अहिले चाहिँ म छु पूर्वी रुकुमको सिमानामा। पूर्वी रुकुमको सिमानामा अस्ति शनिबार बिहान चाहिँ हिउँ परेको थियो। हेर्ने होइन त पूर्वी रुकुममा, पूर्वी रुकुमको माहौल कस्तो छ भनेर। ल, यो भिडियो बुटोलतिर बस्ने मेरो सम्पूर्ण साथीभाइ दाइ दिदी बहिनीहरूको लागि यो भिडियो है त। एक बिहान बिहान पूर्वी रुकुम पाती हाल्नेबाट तपाईँहरूको लागि। ल साथीहरू, टोइलेटको हालत हेरौँ है। अब पानी निकाल्नु पर्यो। ए दाइ, यो जमेको पानीलाई के गर्ने हो? यो यस्तो छ, यो त अलिअलि जमेछ, यसलाई के गर्ने हो? ए बेल्चाले हो? आइतेरी आइतेरी, ल ल ल, बास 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 बास, ल thank you दाइ, thank you. ल अब चाहिँ यसो पानी निकालेर। नमस्ते।
नमस्ते सर, नमस्ते।
यो चाहिँ अहिले हामी चाहिँ पूर्वी रुकुम पाती हाल्नेसम्म आइपुगेका छौँ। यो ठाउँको बारेमा यसो केही भनिदिनुहोस् न, भिडियो हेर्दै गर्ने मान्छेहरूको लागि है।
हजुर हजुर हजुर।
यो ठाउँको बारेमा केही भनिदिनुहोस् न।
यो ठाउँ त अब तपाईँको बागलुङ, रोल्पा, रुकुमको अब तिनवटै जिल्लाको यो सिमाना पर्यो सर है।
हजुर
अब यो यहाँनिर हामी बागलुङमै छौँ अनि यो गेट कट्यो भने रुकुम पर्यो। यी माथिको चाहिँ जुन टावर छ त्यो चाहिँ रोल्पा पर्यो।
हजुर
यो तिनवटा जिल्लाले छोएको भएर ए मेरो होटलको नाम पनि त्यस्तै राखेको छु, यो मिलन होटल हो।
हजुर
अनि यसलाई पतिहाल्ने भनेर पछिल्लो भागमा अनि नामाकरण जस्तो भयो।
हजुर हजुर
पहिला चाहिँ यो एउटा देउराली हो थियो सर, यो एउटा फुलपाती चढाउने अनि चाहिँ गोठालाहरू आउने अनि चाहिँ बर्खा अब डिङ्गा बाख्रा अब गाई भैँसी बस्ने चरीचराउ गर्ने ठाउँ हो।
हजुर हजुर
अब पछिल्लो भागमा पहाडी लोकमार्ग आएर पो अहिले हामी यहाँ यस्तो व्यापार गरेका छौँ।
हजुर
पहिला हाम्रो गोठ थियो सर, यो हाम्रो भैँसी गोठ हो यो।
हजुर ए हजुर।
यहाँबाट यसलाई चाहिँ हामी देउराली अनि पनि भन्थ्यौँ र यसको नाम रिग छेडा भनेर हामीले बुढापाकाले चाहिँ रिग छेडा हो भन्ने चाहिँ
यसको सबैभन्दा पुरानो नाम अनि स्थानीय नाम भनेको रिग छेडा।
रिग छेडा छेडा।
हजुर हजुर हजुर
अनि बुढापाकाले के भन्थे, तेरो गोठ कहाँ छ भन्दाखेरि पनि रिग छेडा छन् भन्ने त्यस्तो चाहिँ चलन चल्ती थियो।
हजुर
अनि यहाँ चौपारी थियो सर, यो चाहिँ अब तपाईँको जमानामा अब नुन लिन जाने बोकेर, अनि त बुटौली एउटा कता कता तमघास अब नुन बोकेर अब चाहिँ यहाँको पूर्वी रुकुमका मान्छेहरू अब चाहिँ आवत जावत गर्ने, यहाँ देउरालीमा बिसाउने, खाजा नास्ता खाने अनि त फुलपाती चढाउने ठाउँलाई अहिले चाहिँ पाती हाल्ने भनेर नाम भयो सर।
हजुर हजुर। अनि विशेष गरी यो पाती हाल्नेमा के भन्छ अरे हाम्रो आन्तरिक पर्यटकको लागि एकदमै बेस्ट समय कुन चाहिँ हो दाइ?
यहाँ हाम्रो पर्यटकीय अब विदेशी पर्यटकीहरू त त्यत्तिकै अब खासै आउँदैनन् के अरे, अब नेपाली पर्यटकै अब आउने समय भनेको बर्खा चाहिँ उहाँ चौरी खर्क लेक यो भनेको पाटनमा पुरै तपाईँको हरियाली हुन्छ, फुलहरू घाँसहरू पलाउँछ, फुल फुल्छ।
हजुर हजुर
जेठदेखि लिएर तपाईँको भदौसम्ममा चाहिँ जातिपिटी फुलै फुलको ऊ हुन्छ सर। त्यतिखेर चाहिँ अब पर्यटकहरू अलि बढ्छन्।
भर्छन्। अनि त्यस्तो बेलामा आउनु पर्यो भने के छ हजुरलाई जस्तै कन्ट्याक्ट गरेर अग्रिम बुकिङ गर्न सकियो?
सकियो सर, सकियो सर। एक दिन अगाडि चाहिँ अब यसो कन्ट्याक्ट गरेर हामी यति गते आउँदैछौँ, यति समयमा आउँछौँ, हामीलाई चाहिँ रुम राखिदिनु होला भनेर कन्ट्याक्ट गऱ्यो भने रुम राखिन्छ सर।
हजुर राखिन्छ। अनि दाईको चाहिँ यो बागलुङ रोल्पा रुकुम मिलन होटलमा चाहिँ कस्तो कस्तो खानेकुराहरू चाहिँ जस्तै यहाँ आउने मान्छेले टेस्ट गर्न पाउनुहुन्छ दाई?
सर यहाँ भनेको अब सकेसम्म चाहिँ अब यहाँको लोकलै आइटम, यहाँको रातो च्याउ अनि यहाँको चाहिँ एउटा ढोकायो भन्छ लेकमा, अब बर्खा सिजनमा हुन्छ ढोकायो, अनि चाहिँ निगालाको टुसा, अनि रातो च्याउ मसरुम, अनि लिएर चाहिँ यहाँ लोकल भाले, च्याङ्रा बाख्राको मासु चाहिँ परेको हुन्छ सर बढी।
हजुर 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 परेको हुन्छ। अनि दाई जस्तै अब यो ठाउँमा पाती हाल्ने अनि यसलाई चाहिँ
रिगछेडा भन्ने पहिला
रिगछेडा भन्ने जस्तै ठाउँ र अहिले चाहिँ पाती हाल्ने भनेर चिनिएको छ। यहाँ आइसकेपछि यहाँ वरिपरि यसो एक घन्टा आधा घन्टा हिँडेर कहाँ कहाँसम्म कुन कुन साइडमा जान सक्छन् मान्छेहरू?
सर। यहाँबाट यहीँ बसेर जान अनि हिँडेर जान सक्ने माथि एउटा सुनसरी गाउँपालिकामा पर्छ एउटा तपाईँको तिलाचन दह भन्ने छ सर, माथि ठुलो घेराउबारहरू छ।
हजुर।
अनि चाहिँ त्यो एउटा मन्दिर पनि छ, यस्तै बस्ने प्रयोगशाला एउटा छ।
हजुर। हजुर।
अनि त्यहाँ पनि जान सक्यो। त्यहाँबाट आएर चाहिँ यहाँ हाम्रो त्यहाँ लेखेको छ, यहाँबाट 2 किलोमिटर रिगताल भन्छ।
हजुर। हजुर।
रिगताललाई त्यहाँ पनि यसो त्यहाँ पनि घुम्ने ठाउँ छ।
ताल भनेको दाइ यो साइडमा पनि ताल छ होइन?
हजुर, ताल छ नि सर, ताल छ, यो साइडमा नि ताल छ।
ए हजुर।
अनि त्यहाँबाट यहाँबाट हिँडेर चाहिँ तपाईँको उहाँ चौरी खर्क भन्छ, त्यहाँ पनि यहाँबाट हिँडेरै घुम्ने गरेको छ सर।
चौडी खर्क जाने ठाउँहरू छ।
हजुर
अनि के छ दाइ त्यो माथि चाहिँ जुन लेक छ यतापट्टि यो टावरको तिलाचन दह भन्ने, अनि त्यहाँ मन्दिर छ, विशेष गरी कुन बेलामा त्यहाँ भक्तालुहरू चाहिँ भिड हुन्छ दाइ?
सर, यो जस्तै हाम्रो जनै पुन्नी, अब कहिले साउनमा पर्छ कहिले भदौमा पर्छ, जनै पुन्नीको पुन्नी बेला त्यहाँ एउटा पाठाको चाहिँ बलिदान दिएर त्यहाँ बराह पुज्छन् सर।
हजुर।
त्यहाँ बराह थान हो, त्यो मन्दिरै बराह मन्दिर हो।
हजुर। हजुर।
अनि बराह थानलाई, बराहलाई चाहिँ बराह देउतालाई भेडाको सार बलिदान दिने चलन छ सर।
चलन छ।
त्यस दिन चाहिँ त्यहाँ ठुलो मेला भव्य नै लाग्छ सर। हेर्नुहोस्, त्यो गर्दाखेरि अब चाहिँ नि अब बाहिरको चाहिँ पर्यटकहरू त आउन्नन् के अरे, अब चाहिँ यहीँ रोल्पा रुकुम बागलुङका अनि चाहिँ छिमेकीहरू गएर मेला बनाउने, त्यहाँ चाहिँ रमाइलो गर्ने, नाच्ने हाँस्ने गर्ने चलन छ सर।
हजुर। हजुर। ल हुन्छ दाइ, धेरै धेरै धन्यवाद, हजुरसित भेटेर पनि खुसी लाग्यो।
हस् सर,
ल हुन्छ दाइ, हुन्छ, हस् त।
हस् हजुर, हस्।